आफ्नो चाहिँ गीत सङ्गीत, आफ्नो कला, आफ्नो साहित्य, आफ्नो नेपाली भाषा, यी चिज रहेनन् भने भोलि हामी नेपाली रहँदैनौँ। जहाँसम्म चाहिँ कपिराइटको कुरा छ, सकेसम्म कुनै पनि कलाकारले, कुनै पनि गायकले, कुनै पनि सर्जकले अर्काको कपी गर्नु त राम्रो होइन। नयाँ सर्जकले पुराना सर्जकहरूको पनि इज्जत राख्दै, उनीहरूको पनि मान मर्यादालाई राख्दै त्यसलाई विचार गरेर अगाडि जानुपर्छ। विकृति आयो भनेर चाहिँ दर्शक र श्रोताहरूले निकै गुनासो गरेको मैले पाएको छु। हे आए दुला डोलीमा लिन गाह्रो भाछ, एकछिन नै पर्खिन दुलै रानी कतै राम्रै हुन्, ए छुट्याउनै गाह्रो भो मलाई त आकाशकी तारा हुन् कि जुन। यो फिल्ड अझै राम्रो बनोस्, हामीलाई त्यो चाहिँ सधैँ म चाहिँ त्यो कुरामा चाहिँ उहाँहरूलाई पनि भन्ने गर्छु र प्राउड फिल गर्छु।
कसैको नाम लिन चाहनुहुन्छ?
धेरै छन्, मैले एउटा दुइटाको नाम लिएँ भने फेरि अरू रिसाउनुहुन्छ, तर मैले माया गर्ने, मलाई माया गर्ने धेरै कलाकारहरू यो लोकदोहोरी क्षेत्रमा त अधिकांश सबै अब हाम्रा एकदम निकट आफ्ना साथीभाइहरू, आफ्ना अनुजहरू, आफ्ना चाहिँ अग्रजहरू सबै प्रकारका चाहिँ छन् र तिनीको एक एक गरेर नाम चाहिँ नल्याउँ। समग्रमा अहिले धेरै राम्रो भइरहेछ, तर सँगसँगै विकृति आयो भनेर चाहिँ दर्शक र श्रोताहरूले निकै गुनासो गरेको मैले पाएको छु र चाहिँ त्यस्तो विकृति न कलाकारहरूले ल्याउनुहुन्छ न दर्शक श्रोताहरूले त्यस्तो कुरालाई चाहिँ लिनुहुन्छ। फिल्टर गरिदिनु पर्यो, दर्शक श्रोताले पनि फिल्टर गरिदिनु पर्यो र कलाकारहरूले पनि त्यस्तो चिजहरूलाई प्रायोरिटी दिनु भएन। मैले त्यो त बारम्बार आग्रह गर्ने गर्छु। म अमेरिका रहँदाखेरि पनि आफूले लेखेर बोलेर ती कुराहरू मैले आह्वान गर्ने गरेको छु र धेरै कलाकारहरूले सुन्नुहुन्छ पनि। र म आफूले पनि सधैँ मौलिक चिजहरूमा आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो नेपालीपन, त्यस्तो कुराहरूलाई चाहिँ म आफू पनि प्रायोरिटी दिन्छु र अरू कलाकारहरूले पनि त्यस्तो प्रायोरिटी दिनुपर्छ भनेर मैले अरूलाई अनुरोध गर्ने गरेको छु। आज तपाईँको यो सूत्र, यो टेलिभिजन मार्फत पनि म चाहिँ त्यही आग्रह रिपिट गर्न चाहन्छु। हाम्रो सबैभन्दा ठुलो कुरा आफ्नो संस्कृति हो, आफ्नो चाहिँ गीत सङ्गीत, आफ्नो कला, आफ्नो साहित्य, आफ्नो नेपाली भाषा, यी चिज रहेनन् भने भोलि हामी नेपाली रहँदैनौँ, होइन? त्यस कारणले म चाहिँ सबैलाई यो आह्वान पनि गर्छु।
यो भनिरहँदाखेरि चाहिँ साँच्चै नै अहिले चाहिँ अब कपिराइटको कुराहरू आइरहेको छ होइन। अब लोकगीत भनेको चाहिँ अब भाकाहरू त मिलि त हाल्छ नि भन्ने खालको कुराहरू पनि चल्छ होइन। यसलाई अहिले रिसेन्टली हेर्दाखेरि पनि जुन गीत ट्रेन्डिङमा छ त्यही जुन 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 गीत हिट हुन्छ नि त्यही त्यही गीत विवादमा फसेकै छ के भन्नुहुन्छ कपिराइटको कुराहरू?
अब कपिराइटको कुरा, अब हामी अहिले नेपालको कन्टेस्टमा कपिराइट चाहिँ नयाँ नयाँ नै छ। अझै यहाँ फुल्ली कानुन त बन्यो, तर कानुन बनेर पनि व्यवहारिक रूपमा लागू नभइसकेको अवस्थाले हुनाले केही कन्फ्युजनहरू हुन सक्छन्। जहाँसम्म चाहिँ कपिराइटको कुरा छ, सकेसम्म कुनै पनि कलाकारले, कुनै पनि गायकले, कुनै पनि सर्जकले अर्काको कपी गर्नु त राम्रो होइन, तर लोकगीतहरूमा चाहिँ, यो लोकका गीतहरूमा चाहिँ अलिकति थोरै कहीँ न कहीँ अलिकति बिट मिल्ने, अलिकति चाहिँ कहीँ न कहीँ अलिकति त्यो प्रकारको फ्लेभर आउन पनि सक्छ। त्यस्तो कुराहरूमा कलाकारहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, सबै साथीभाइहरू मिलेर त्यसलाई समझदारी बनाएर अगाडि जानुपर्छ। म त्यो कुरामा विश्वास गर्छु।
हजुर, मैले अब भन्ने चाहेँ होइन, रिसेन्टली चाहिँ गलबन्दी गीत एकदम विवादमा छ होइन। शम्भु राई सरको चाहिँ देउसी भैलो गीतसँग लय मिलेको कुरा आएको छ। यसलाई तपाईँ पर्सनली कसरी लिनुहुन्छ र के भन्नुहुन्छ, मिलेको हो या होइन, या यो के हो यो पर्सनल्ली के लाग्छ?
अब शम्भु राई दाई मेरो पनि दाई हो, उहाँ अग्रज कलाकार हुनुहुन्छ र प्रकाश सपुत भाइ अहिले नयाँ पिँढीको एउटा जल्दो बल्दो कलाकार। उहाँहरूको बिचमा मैले सुनेको छु मिटिङहरू पनि भइरहेछ, उहाँहरूको बिचमा चाहिँ सामञ्जस्यता कायम गर्नका लागि, विवाद मिलाउनका लागि पनि प्रयासहरू भइरहेछ। उहाँहरू मिल्नुहुन्छ, उहाँहरूले मिलाउनुपर्छ। हामी चाहिँ प्रकाश सपुत भाइलाई पनि बाहिर पार्न चाहँदैनौँ र अग्रज हाम्रो दाई शम्भु राईलाई पनि हामी बाहिर पार्न चाहँदैनौँ। अग्रज र अनुजहरूको एउटा मिलन हुन्छ, त्यहाँ चाहिँ एउटा चाहिँ समझदारी कायम हुन्छ भन्ने कुरामा म विश्वस्त छु। मैले त्यो विषयमा अरू धेरै कोट्याउन चाहिनँ। उहाँहरूको बिचमा छिट्टै समझदारी भएर राम्रो र मिलेको खबर सुन्न मेरा कानहरू आतुर छन्।
हजुर, यो त एउटा उदाहरण मात्रै हो होइन। अब भोलिको दिनमा यस्तै हुँदै गयो भने चाहिँ अब सबै अब अग्रजलाई पनि असर पर्छ, अनुजलाई पनि असर पर्छ भन्ने खालको कुराहरू आइरहेको छ है। कसरी अगाडि बढ्दाखेरि चाहिँ राम्रो होला, लोकगीतको विकास कुन तरिकाले होला?
सर्जकहरूले आफ्नो सिर्जना गर्दाखेरि अरूका गीतहरू पनि सुन्ने, कहीँ कतै यस्तो त्यस्तो फिल भयो भने हेर्ने र सकेसम्म नजुध्ने प्रकारले गरिदिनु चाहिँ राम्रो हुन्छ। र चाहिँ मिलिहाल्यो कहीँ कतै कुनै बिट अलिकति मिल्यो भने कतिपय लोकगीतहरू चाहिँ सङ्कलन गरेर ती भाकाहरू सङ्कलन गरेर गाइन्छ। त्यस कारणले कहीँ न कहीँ कतै न कतै त्यस्तो आउन सक्छ। त्यस्तो भयो भने चाहिँ नयाँ सर्जकले पुराना सर्जकहरूको पनि इज्जत राख्दै, उनीहरूको पनि मान मर्यादालाई राख्दै त्यसलाई विचार गरेर अगाडि जानुपर्छ। तर जानी जानी कपी गर्ने त्यो चाहिँ राम्रो प्रवृत्ति होइन। मैले गरे पनि राम्रो होइन, अर्कोले गरे पनि राम्रो होइन। र चाहिँ अर्काको कपी गर्ने त त्यो गीत मात्रै होइन, कुनै पनि कुराहरू हुन त राम्रो कुराको कपी गर्ने हो, तर गीत सङ्गीतमा चाहिँ डिट्टो चाहिँ हामी कसैले पनि कसैको पनि गर्नु हुँदैन भन्ने म मान्यता राख्छु।
हजुर, यहाँले चाहिँ अब लाइभ दोहोरी गाउन लाउनुहुन्थ्यो, यो प्रसङ्ग छोडिदिउँ अब होइन। लाइभ दोहोरी गाउन लाउनुहुन्थ्यो पहिला होइन, यहाँको चाहिँ लाइभ दोहोरी दर्शक श्रोताहरूले सुन्न नपाउनु भएको धेरै भएको छ। मैले रिक्वेस्ट गरेँ भने गाउनुहुन्छ?
अब दोहोरी गाउनलाई त टिम चाहिन्छ, महिला चाहियो, पुरुष चाहियो, दुईतिर बसेर लाइभ दोहोरीका लागि त्यो हुनु पर्यो। एक्लो गाउँदेखि त एक कोरी भयो, त्यो दोहोरी हुँदैन होइन। र अहिले चाहिँ मैले भर्खरै अहिले पञ्चेबाजाको एउटा लोकदोहोरी रिलिज भएको छ र अहिले एकदमै सुपरहिट पनि भएको छ, सबै दर्शकहरूले मन पराउनु भएको छ। हे आए दुला डोलीमा लिन गाह्रो भएको छ, एकछिन नै पर्खिन दुलै रानी कतै राम्रै हुन्, ए छुट्याउनै गाह्रो भो मलाई त आकाशकी तारा हुन् कि जुन। अब मैले सबै गाएँ भने फेरि युट्युबमा गीत हेर्नुहुन्न दर्शकहरूले। अहिले म यति क्लिप मात्र राख्दैँ र म युट्युबमा गएर एकचोटि दुलाहा दुलही अथवा मेरो नाम रामप्रसाद खनालबाट तपाईँ टाइप पनि गरेर हेर्न सक्नुहुन्छ। अहिलेको यो हाम्रो मौलिक गीत, आफ्नो संस्कृतिलाई बचाइराख्नका लागि हामीले बनाएको यो गीत तपाईँहरू सबैले सुनिदिनु होला। मन परे लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। म यहाँ आह्वान गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, म लास्ट अब अन्तिम अन्तिममा आइसकेको छु होइन। बाहिर हुँदाखेरि चाहिँ होइन, उता हुँदाखेरि चाहिँ यो गीत सङ्गीतलाई टाइम दिनको लागि कतिको भ्याउनुहुन्छ अथवा कसरी टाइम निकालिरहनु भएको छ गीत सङ्गीतको लागि?
अब विदेशमा जहाँ जुन देशमा बसे पनि समय मिलाउन गाह्रो छ, किनभने उहाँको एकदम व्यस्त लाइफ हुन्छ। हामी यहाँ नेपालमा जस्तो फ्री हुन पाउँदैनौँ बाहिर। र आफ्नो कामको समयभन्दा बाहेक, आफ्ना बिजनेसहरूलाई आफूले छुट्याएको टाइमभन्दा बाहेक जतिखेर समय रहन्छ त्यो बेला हामीले सिर्जनाका कामहरू गर्छौँ। र त्यहाँ पनि मैले पनि गर्ने त्यही हो, अरू कलाकारहरूले गर्ने पनि त्यही हो। र यहाँ हुँदा जति सजिलो छ बाहिरतिर असाध्यै गाह्रो छ, किनभने आफूलाई जुन दिन फुर्या हुन्छ, जुन दिन आफूले लेखिया हुन्छ, त्यो लगातार हामी चाहिँ रेकर्डिङ गर्न सक्दैनौँ, भिडियो बनाउन सक्दैनौँ। अब अमेरिकाकै कुरा गर्नुहुन्छ भने त एउटा भिडियो बनाउनलाई निकै धेरै खर्च पर्छ अघि। अब रेकर्डिङ गर्नलाई पनि त्यहाँ एकदमै अत्याधुनिक स्टुडियोहरू छन्, तर हामीलाई नेपाली बाजागाजा चाहियो। नेपाली रेकर्डिस्ट नभएसम्म हाम्रो नेपाली गीतको त्यो उसले भावना बुझ्दैन, अमेरिकनहरूले बुझ्ने कुरा हुँदैन। त्यस कारणले हामीले चाहेर पनि उहाँ यहाँ जस्तो क्वालिटी दिएर हामीले निकाल्न सक्दैनौँ, त्यो चाहिँ समस्या छ। तर समय मिलाएर अब यस्तै हो, आफ्नो इच्छा शक्ति होइन, आफ्नो क्षेत्रलाई माया गरेपछि त त्यो गर्नै पर्ने हुन्छ। त्यही चाहिँ हो, त्यही कारणले म नेपाल आउँछु।
त्यस कारणले बेला बेलामा हजुर नेपाल आउनुहुन्छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको गीत सङ्गीत अझै फस्टाउँदै जाओस् होइन, यहाँलाई हेर्न चाहने सुन्न चाहने धेरैजना हुनुहुन्छ र उहाँहरूको इच्छा पुरा होस्, फेरि फेरि गीतहरू देख्न पाइयोस्, सुन्न पाइयोस्। Thank you so much.
Thank you बहिनी, तपाईँलाई पनि। तपाईँको शुभ नाम चाहिँ के अरे? सृष्टि। सृष्टिजीलाई पनि, सृष्टि भट्टराईलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो क्यामेरा चलाउने भाइको नाम म त सोध्छु कि उता हेरेर, सन्दीपलाई पनि धन्यवाद। अनि हेरिरहनुभएका दर्शकहरू तपाईँहरूलाई पनि धन्यवाद र नमस्कार। Thank you so much.
Thank you.
आफ्नो चाहिँ गीत सङ्गीत, आफ्नो कला, आफ्नो साहित्य, आफ्नो नेपाली भाषा, यी चिज रहेनन् भने भोलि हामी नेपाली रहँदैनौँ। जहाँसम्म चाहिँ कपिराइटको कुरा छ, सकेसम्म कुनै पनि कलाकारले, कुनै पनि गायकले, कुनै पनि सर्जकले अर्काको कपी गर्नु त राम्रो होइन। नयाँ सर्जकले पुराना सर्जकहरूको पनि इज्जत राख्दै, उनीहरूको पनि मान मर्यादालाई राख्दै त्यसलाई विचार गरेर अगाडि जानुपर्छ। विकृति आयो भनेर चाहिँ दर्शक र श्रोताहरूले निकै गुनासो गरेको मैले पाएको छु। हे आए दुला डोलीमा लिन गाह्रो छ, एकछिन नै पर्खिन दुलै रानी कतै राम्रै हुन्, ए छुट्याउनै गाह्रो भो मलाई त आकाशकी तारा हुन् कि जुन।